नितान्त मेरो विचार हो। वास्तवमा यो विद्यालयमा कलेजमा डिस्टर्ब गर्ने, बन्द गर्ने चाहिँ कुनै पनि संस्था नहुनुपर्ने। चित्त नदुखोस् कसैलाई पनि, वास्तवमा बन्द हुनै पर्ने। हाम्रो देश विकसित नभएको, हाम्रो देशले दुःख पाएको, सबै हाम्रो देशको पैसा विद्यार्थी भएर बाहिर गएको कारणै प्रत्येक दिन हडताल गरेर यी पुराना पार्टीहरूको जुन जुन छन् यिनीहरूको चाहिँ नि दुनियाँभरिको तमासले गर्दाखेरि नै हाम्रो देश आज गरिब भएर सबै बाहिर देश गएको। नभएदेखि हाम्रो देशमा विद्यालयहरू कतिखेर बन्द हुन्छ, कुनै पनि यस्तो चाहिँ नि बन्द गर्ने विद्यालयको चाहिँ नि पढाइलाई डिस्टर्ब गर्नेको लागि चाहिँ कुनै पनि चाहिँ छुट नदिकन कडाभन्दा कडा कारबाही गर्नुपर्ने, वास्तवमा चाहिँ यिनीहरूलाई रोक्नै पर्ने नै हो भनेर चाहिँ नि प्रजातन्त्र हुनुपर्छ, सबैलाई चाहिन्छ। तर पनि यसरी गर्ने यो काम चाहिँ नि वास्तवमा नयाँ सरकारले राम्रै गरेको जस्तो लाग्यो। सीमित एरियाभित्र पढाइभित्र एक दिन पनि नेपाल बन्द हुनु हुँदैन भन्ने मलाई पनि लाग्दछ। यही कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ सबै विद्यार्थीहरू बाहिर गएर सबैभन्दा ठुलो नोक्सान हाम्रो नेपाललाई लागेको कारणै हो। त्यसैले प्रगति डाक्टर इन्जिनियर हुनु, वैज्ञानिकहरू हुनु भन्दाखेरि खालि सबै हामी पार्टीको झोले मात्रै भएर पार्टीको पछि लागेर देशलाई प्रगति गर्नु छैन, खालि पार्टी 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 भनेर कुद्दा कुद्दै हाम्रो देश आज संसारको सबैभन्दा कम्ती भयो। अब यो सरकारले चाहिँ नि यो लिम्पिया कालापानीको यो मुद्दालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नुपर्छ र यो कलेज बन्द गर्ने, हडताल बन्द गर्ने एक दिन पनि हुनु हुँदैन नेपालमा। अरू तरिकाले गर्नुपर्छ, तर यसरी चाहिँ बन्द गरेर कामै गर्ने, यातायात बन्द गर्ने यो काम हुनु हुँदैन। वास्तवमा यसको लागि चाहिँ जुनसुकै कडा कारबाही पनि गर्नुपर्छ। सबै दलका मान्छेहरूले नि बुझुन्, जेसुकै गरून्, मत बहु वार्ताबाट चाहिँ नि समाधान हुनुपर्छ। यस्तो देशलाई खतरा गर्ने कुरा हुनु हुँदैन। मन परोस्, ताली गाली जे पनि गर्नु मन लाग्छ त्यही गर्नु। मेरो मनको कुरा चाहिँ तपाईँहरूको युट्युबर धन्यवाद। तपाईँहरूले चाहिँ नि मेरो च्यानललाई धेरै ग्रो गरिदिनु भएको छ। 15 वर्षमा 4000सम्म पनि फलोवर नपुगेको तपाईँहरूले मेरो कुरा मन पराइदिएर चाहिँ अहिले 12,000 13,000 पुर्याइदिनु भयो फलोवर र 14-15 लाख मानिसहरूले हेरिदिनु भएछ देश विदेशबाट जताततै कमेन्ट लाइक सब्सक्राइब गरिदिनु भएकोमा भीम टेक सर्च भन्ने युट्युबको च्यानललाई पनि तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जसरी पनि ठिक कि बेठिक एउटा चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला है। धन्यवाद।